पूर्ण च्यानल हेरेर बस्नुभएको सबै सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। र विशेष गरेर आज हामी दार्जिलिङ ब्रान्च कमिटीको विषय लिएर हामी केही चर्चा विचर्चा गर्नुको निम्ति 13वटा समष्टिबाट प्रतिनिधिहरू आउनुभएको छ र त्यसै विषय आज हुँदाहुँदै आज दही चिउरा भएको कारणले गर्दाखेरि आज हामीले दही चिउराको प्रोग्राम गऱ्यौँ र यही सन्दर्भमा हामीले जीएनडब्ल्यूको साङ्गठनिक प्रोग्रामहरू पनि हामी आज गर्दैछौँ। र विशेष गरेर म यो भन्न चाहन्छु, हामीले एभ्री इयर नै दसैँ यो दही चिउराको हामीले प्रोग्राम गरिरहेकै छौँ। र दही चिउरा मनाउनुको मतलब चाहिँ यो हो कि जीएनएलएफ पार्टीले मात्र दही चिउरा मनाउनु पर्छ भन्ने कुरा छैन। दही चिउरा भनेको हाम्रो एउटा चाड हो, गोर्खाहरूको एउटा चाड हो। यो चाडलाई हामीले बिर्सिँदै गएको छौँ र हामीले यो भन्न चाहन्छु कि यो हाम्रो एउटा महत्त्वपूर्ण चाड हो, यसलाई हामी सबैले नै मानिलिनुपर्छ। किनभनेदेखि अहिले हेर्नुहोस्, हामीले सबै सबै कुराहरू बिर्सेर आएको छौँ। र म यो भन्न चाहन्छु, जसरी पहिला हाम्रो बाजे बराजु पिता पुर्खाहरूले देवी देउता देउराली डाँडा काँडा खोला नालालाई पुजेर आफ्नो यहाँनिर सब कुछ थियो, यहाँनिर समृद्धि थियो, यहाँनिर सब कुछ फल फुलहरू समयमा फल्थ्यो, पानी समयमा पर्थ्यो र हामी कसैले पनि दुःख पाउँदैन थियौँ। अहिले हेर्नु सब कुरो भुलेर गएर होला, सायद देवी देउराली पनि रिसाएर होला यहाँनिर पानी समयमा पर्नु पाएको छैन, फल पानी नपरेपछि फलफुलहरू समयमा फल्दैन। त्यसले गर्दाखेरि म सबैलाई यो एउटा मेसेज दिन चाहन्छु, यो दही चिउराको उत्सवमा म भन्न चाहन्छु कि सबैले यी चाडबाडहरू सानो सानो चाडहरू हामीले मानिलिनुपर्छ।
आज विशेष तपाईहरुको समक्षमा आउनुको मुख्य कारण के हो भने हामी जेएनडब्ल्यूओ को तत्वावधानमा एउटा सांगठनिक सभा राखेका थियौं। सो सभा के हो भने हिजोको चुनावमा नारीले आफ्नो सबै काम भुलेर आफ्नो घर परिवारलाई पनि अलिकति पन्साएर जसरी जातिको एकताको निम्ति माटो फर्काउने अभियानको निम्ति हामीले हाम्रो नेतृत्वलाई जिताएर पठायौं। यस्तो भर भरोसा राखेर हामीले गरेका छौँ। हामीले प्रत्येक जनताको घरमा गएर भनेका छौँ, आजको बीजेपी क्यान्डिडेटले तीनटा हाम्रो जुन चाहिँ मुख्य उद्देश्यहरू छ, आपाको सपना जसले जुन उद्देश्यले पुरा गर्छ ती उद्देश्यहरूलाई उनीहरूको मेनिफेस्टोमा हालेर हामीलाई तपाईहरूको आउने मुद्दामाथि हामी फत्ते गर्छौँ, लिएर आउँछौँ भनेर उहाँले पनि उहाँको मेनिफेस्टोमा लेख्नु भएको छ। र ती मुद्दामध्ये हामीले पनि भरोसा गरेर बीजेपीलाई जित्दै पठाएका छौँ। सम्पूर्ण दिदीबहिनीहरूलाई बोलाएर आज उहाँहरूको परिश्रमले गर्दा सफल विपुल मतले जितेर गएको छ। र ती दिदीबहिनीहरूलाई पनि मुरीका मुरी धन्यवाद दिनको निम्ति आज हामी 13वटा समष्टिका जेएनडब्ल्यूलाई बोलाएर सभा गरिरहेका छौँ। सभाको मुख्य उद्देश्य के हो भने अब हाम्रो संगठन विस्तार गर्नु छ। प्रत्येक नारीले, प्रत्येक आमाले घरको काम अलिकति पन्साएर पनि माटो र जातिको निम्ति अघि बढ्नु छ। जबसम्म यो हाम्रो बीजेपी क्यान्डिडेट राजु विष्ट हाम्रो एमपी महोदयले तीनवटा जुन चाहिँ मेनिफेस्टोमा लेख्नु भएको छ, प्रथम के हो भने हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन, दोस्रो 11जना जातिलाई जनजाति, तेस्रो हाम्रो मिनिमम वेजेस। यो तीनवटा मुद्दामाथि एउटा पनि मुद्दा छिटो भन्दा छिटो हाम्रो जनताको सामु पास गराएर ल्याइदिनु पर्छ। तब दिदी बहिनीले भन्नुहुँदैछ हामीले चुनाव जित्यौँ, उत्सव कहिले मनाउने, विजय उत्सव कहिले मनाउने। र हामी यी दिदी बहिनीलाई भन्न चाहन्छौँ, यो उत्सव जब हाम्रो एमपी महोदयले, केन्द्र सरकारले गोर्खाको भविष्य सोचेर यी तीनटा मुद्दामाथि एउटै पनि मुद्दा दियो भने हामी उत्सव मनाउँछौँ। अनि हामी कम्बर कसेर अघि बढेका छौँ। अब हामी यो तीनटा मुद्दै फत्ते गर्नको लागि हामी जेएनएलएफलाई काँधमा काँध मिलाएर, हातमा हात मिलाएर साथ दिएर अघि बढ्नुपर्छ। र हाम्रो जेएनडब्ल्यूको ब्रान्च कमिटी, सेन्ट्रल कमिटी जुन चाहिँ आजको कति वर्ष अघि नै विघटन भएको थियो, त्यसलाई फेरि पनि पुनर्गठन गरेर शाखा प्रशाखा समष्टि गठन गर्ने हामीले जमर्को गरेका छौँ। जसको सबभन्दा प्रथम हामी ब्रान्च कमिटी गठन गर्न लागि परेका छौँ। सो हामीले केन्द्र समितिको आदेश अनुसार उहाँहरूलाई अस्ति नै मेसेज पठाएका छौँ। प्रत्येक समष्टिबाट दुई दुईजना मेम्बर दुई दुईजना मेम्बर हामीलाई दिनुहोस् ताकि ती मेम्बरहरूले यहाँ के हुँदैछ, पार्टीको गतिविधि के हुँदैछ, अब कसरी अघि बढ्ने पर्ने प्रोग्रामहरू उनीहरू आएर हामीसँग बसेर गएर आफ्नो आफ्नो समष्टिमा उहाँले मेसेज दिन्छन्। र हामी के भन्छौँ भने हाम्रो जेएनडब्लुको, हाम्रो जेएनएलएफको एउटै हाम्रो उद्देश्य लिएर बसेको छौँ, one man one post, one man one post भनेपछि एउटा सदस्यले एउटै पोस्ट लिएर काम गर्नुपर्छ, तर उसले एकदम सिन्सियर इमान्दारपूर्वक त्यो काम उसले निभाउनुपर्छ भनेर हामी उहाँहरूलाई आग्रह गर्छौँ। अनि आउने दिनमा फेरि पनि तपाईँहरूले धेरै धेरै जनताले भन्नुहुँदैछ, आन्टी हामीले जितायौँ, हामीलाई हाम्रो उत्सव नमनाउने भन्दा म यही भन्छु, तपाईँलाई हात जोडेर बिन्ती गर्छु, तपाईँहरूको अघि आएर हामीले भनेका छौँ, अब हामी हाम्रो मुद्दालाई टुङ्गो लाउँछौँ भनेर धेरै वर्षको थाँतीमा रहेको मुद्दालाई अब बल्ल बल्ल एउटा साँगो पाएका छौँ। त्यो साँगो पार गरेर एउटै मुद्दा पनि तपाईँलाई हामी दिलाउन सक्यौँ भने तपाईँहरू माझमा आएर हाँसी खुसी नाची रमाई फेरि पनि उत्सव मनाउने बाचा दिँदै म तपाईँहरूलाई बिदा लिन्छु।